कुरा समेट्छौँ सम्पूर्ण कुरा। नायिका शिल्पा पोखरेलले पत्रकार प्रकाश सुवेदी विरुद्ध उजुरी हालेकी छिन्। एपी1 टेलिभिजनको कार्यालयमै गई उनले विभिन्न व्यक्तिहरूसँग आफ्नो हुँदै नभएको नाता सम्बन्ध देखाई चरित्र हत्या गर्ने दुष्प्रयास पत्रकार सुवेदीले गरेको भन्दै कारबाहीको माग गरेकी हुन्।
म आफै छक्क पर्ने तरिकाको एउटा के भन्छ त्यो मरमसला हालेर चरित्र हत्या गर्ने प्रयास नभनौँ, चरित्र हत्या गरेकै हो भन्छु म चाहिँ हैन। त्यसैको विषयलाई लिएरै हामी AP1 टेलिभिजनमा आएको छौँ अहिले कम्प्लेन गर्नुको लागि।
चलचित्र पत्रकार सुवेदीले केही दिन पहिले आफ्नो टेलिभिजन कार्यक्रम रजतपटमा बाहिरियो शिल्पाको नयाँ काण्ड शीर्षकमा एउटा एपिसोड नै निर्माण गरे। निर्माता छविराज ओझा र शिल्पा पोखरेलको विवाह पश्चात भएको घरायसी झगडाले प्रहरी प्रशासन हुँदै अदालतसम्मको बाटो लिएको थियो। काण्डै काण्ड शीर्षकमा प्रकाश सुवेदीले प्रसारण गरेको सामग्रीमा शिल्पाको पहिलो विवाह भई डिभोर्स भएको प्रसङ्गदेखि छवि ओझा विरुद्ध अदालतमा हालेको मुद्दाको प्रकृति र भोजपुरी निर्देशक सोनु खत्रीसँग पछिल्लो समय शिल्पा नजिकिएको विषय समावेश थिए। यति मात्र होइन, शिल्पा निर्देशक सोनुसँग निकट हुँदा सोनुको श्रीमतीले शिल्पाको नाम नै तोकेर फेसबुकमा राखेको धेरै समय पहिलेको एक भिडियो समेत कार्यक्रममा देखाएका थिए। उक्त कुराको खण्डन यति बेला सोनु र उनकी पत्नीले गरेका छन् भने यता शिल्पाले विभिन्न सङ्घ संस्थामै पुगेर उजुरी दर्ता गराएकी छिन् प्रकाश विरुद्ध। चैत्र 30 गते एपी1 टेलिभिजनमा शिल्पाले हालेको निवेदनको बेहोरा यस्तो रहेको छ। श्री रामेश्वर थापाज्यू, अध्यक्ष AP1 TV, Annapurna media group, Kathmandu. विषय रजतपटमा प्रसारित आपत्तिजनक सामग्रीबारे गुनासो। महोदय, उपरोक्त सम्बन्धमा अन्नपूर्ण मिडिया ग्रुप अन्तर्गत रहेको AP1 टिभीमा गत चैत 25 गते प्रकाश सुवेदीद्वारा सञ्चालित रजतपट कार्यक्रममा म निवेदिका चलचित्र नायिका शिल्पा पोखरेल विरुद्ध विभिन्न लाञ्छनायुक्त, भ्रामक तथा आधारहीन मनगढन्ते कुराहरू समेटी कार्यक्रम प्रसारण गरेकोमा मेरो गम्भीर ध्यानाकर्षण भएको छ। उक्त कार्यक्रममा प्रस्तोताले म निवेदिकाको व्यक्तिगत चरित्र हत्या हुने किसिमले हुँदै नभएको तथा अवास्तविक कुराहरू जोडी म निवेदिकाको ख्यातिमा आँच पुर्याउने कार्य गरेको छ। विभिन्न व्यक्तिहरूसँग मेरो हुँदै नभएको नाता सम्बन्ध देखाई मेरो चरित्र हत्या गर्ने दुष्प्रयास प्रस्तोताले गर्नुभएको छ। उक्त कार्यक्रमको प्रस्तोताले मेरो इज्जतमा धक्का पुर्याउने नियतले जानी जानी उक्त सामग्री प्रसारण गर्नुभएको छ। म विरुद्ध भएको यस्तो घृणित कार्य गर्नेलाई कानुनको कटघरामा नल्याएसम्म यस्तो कार्यक्रम निर्माण तथा प्रसारण गर्ने मानिसको चेत खुल्दैन। आज मेरो चरित्र हत्या गर्ने दुष्प्रयास गर्नेलाई त्यसै छोडियो भने यसमा गलत प्रवृत्ति झन हावी हुँदै जानेछ। म विरुद्ध प्रसारित उक्त कार्यक्रममा समावेश गरिएका कुराहरू झुठा र भ्रामक हो। प्रजातान्त्रिक मुलुकमा मिडियालाई राज्यको चौथो अङ्गको रूपमा अङ्गीकार गरिन्छ। पत्रकारिता आफैमा मर्यादित र संवेदनशील पेसा हो। यसको मर्यादा र गरिमा कायम राख्नमा पत्रकारको अहम भूमिका रहने भएकोले कुनै सामग्री प्रसारण गर्दा सत्य तथ्यमा आधारित हुनुपर्दछ।
सस्तो लोकप्रियता आर्जन गर्न र भ्युज बढाउने उद्देश्यले प्रेरित भई मलाई बदनाम गराउने कलुषित मनसायका साथ लाञ्छनायुक्त सामग्री प्रसारण गर्नुले मेरो सम्मानपूर्वक बाँच्न पाउने तथा गोपनीयताको अधिकारमा आघात पुग्न गएको छ। यस्तो कार्यले पत्रकारिता र सञ्चार जगतको साखमा गिरावट आउन पुगेको छ। एकाध पत्रकारिताको यस्ता कार्यले समग्र पत्रकारिता क्षेत्रप्रति नै जनमानसमा अविश्वास पैदा गर्दछ। सामान्य मानिसको सम्मानपूर्वक बाँच्न पाउने अधिकारमा विभिन्न शङ्का उपशङ्का उत्पन्न गर्दछ। यस्तो परिस्थिति सिर्जना हुनुले लोकतन्त्रको गरिमामा आँच पुग्न जान्छ। मिडिया आफैमा सर्वोपरि होइन। मिडियाले पनि आफ्नो अधिकारको प्रयोग गरी कुनै पनि सामग्री प्रकाशन, प्रसारण, सम्प्रेषण गर्दा संविधान, प्रचलित कानुन, नियम तथा सामाजिक मर्यादाको ख्याल गर्नुपर्दछ। मिडियाले आफ्नो कानुनी दायरा नाघेको खण्डमा कानुन बमोजिम कारबाहीको भागीदार बन्नु नै पर्दछ। प्रस्तोताले उक्त कार्यक्रममा उठाएका कतिपय विषयवस्तुहरू मैले सम्मानित काठमाडौँ जिल्ला अदालतमा पति छविराज ओझालाई विपक्षी बनाई दायर गरेको र हाल विचाराधीन रहेको मुद्दाहरूसँग सम्बन्धित रहेको छ। पति पत्नीबीच अदालतमा चलिरहेको पारिवारिक विषयवस्तुलाई अपव्याख्या गरी जनमानस तथा मेरो फ्यानहरूबीच मलाई बदनाम गराउने कार्य कानुन तथा सार्वजनिक नैतिकता विरुद्धको कार्य हो। अदालतमा विचाराधीन मुद्दालाई प्रभावित तुल्याउने र म विरुद्ध कुप्रचार गर्ने प्रस्तोतालाई प्रचलित कानुन तथा त्यहाँ अन्नपूर्ण मिडिया ग्रुपको नियम अनुसार हदैसम्मको सजाय कारबाही समेत गरी पाऊँ। साथै म विरुद्ध प्रसारित उक्त सामग्री युट्युबबाट अविलम्ब हटाई पाऊँ। निवेदिका निज शिल्पा पोखरेल। बोधार्थ तथा आवश्यक कारबाहीका लागि नेपाल कलाकार सङ्घ विशालनगर काठमाडौँ, प्रेस काउन्सिल काठमाडौँ, महिला आयोग सिंहदरबार काठमाडौँ, नेपाल पत्रकार महासङ्घ काठमाडौँ, माइती नेपाल गौशाला काठमाडौँ। AP1 सहित शिल्पा पोखरेलले 5 संस्थामा पत्रकार प्रकाश सुवेदी विरुद्ध दिएको यो निवेदनको बेहोरा हामीले तपाईँहरूमाझ जस्ताको तस्तै राखेका छौँ। र यति बेला कोरोनाले फिल्म बजार त पूर्ण रूपमा सुस्त छ। कोरोना र लकडाउन यता प्रकाश सुवेदीले कलाकारसँग गरेको अन्तर्वार्ता एकपछि अर्को विवादमा तानिए। अधिकांश चलचित्र कर्मी समेत पत्रकार सुवेदीसँग रुष्ट छन्। हेर्दै जाउँ यो विषयमा शिल्पाले दिएको उजुरी उप यी विभिन्न सङ्घ संस्थाले के निर्णय गर्लान्।